शीतलमा बसिराख्नेहरू सबैजना आउनु होला प्लिज। प्रेमजी, त्यहाँ त्यो त्यसरी नै बाङ्गो एउटा अनि अरू चाहिँ सिधा
हामीलाई त के भन्छ भने हर्क साम्पाङको झोले पनि भन्छ होइन, झोले भन्छ। किन भन्दाखेरि अब उहाँहरूको भाषाले चाहिँ हामीले झोले पनि भयौँ, तर हामी झोले होइनौँ। तर
मिन कुमार दाहाल, मिन कुमार दाहालज्यू होइन यहाँ बस्नुहुन्छ अरे, काम उता मासु पसल छ अरे। अनि उहाँले चाहिँ 60 केजी मासु
मिलाउँछन् होइन, मिलाउँछन् ढुङ्गा हो त्यसरी। ल ल, सेवा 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 सेवा। ल तपाईँहरू
के छ यस्तो टंटलापुर घाममा पनि श्रमदाताहरू एकदमै काम गर्न उत्साहित हुनुहुन्छ नि दाइ, किन होला यो?
त्यही त मैले यहाँ भन्दै थिएँ कि यो यही हो।
चन्द्रमाया विसुङ्केज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो पानी उहाँले सहयोग गर्नुभएकोमा देखाइदिनु होला। ल उहाँलाई एकदम धन्यवाद।
दिदी
तपाईँलाई
12 बजेको तातो
वडाध्यक्षलाई त हामीले त भोट दिएर जिताएको हो नि त, उहाँलाई त हामी त भोटर हो, उहाँको विरोध गरेको होइन हामी। उहाँ त दुईपल्टसम्म त हामीले जिताएको हो नि त उहाँलाई त।
हुँदो रहेछ उहाँको चाहिँ यहाँ पनि उहाँको घर रहेछ। अब मेरो क्षेत्रमा हुँदाखेरि म किन पछि हट्ने भनेर चाहिँ उहाँले पनि एकदमै दिल खोलेर दिनुभएको छ। दाइ तपाईँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद है।
मैले त देखेको छैन, आज त देखेको छैन होइन। हाम्रो 13मा पनि हामीले श्रमदान गऱ्यौँ होइन, 16मा पनि गऱ्यौँ, 14मा पनि गऱ्यौँ।
कहिले अब अस्ति शनिबार अस्ति पनि आएको थियो उता होइन, एकछिन खानै नरुचेको त्यतिखेर पनि त्यतिकै एकछिन आएँ बसेँ गइहालेँ के खानासाना।
हजुर। यहाँ यसरी काम भइरहेको छ। यति बेला टंटलापुर घाम नभनिकन अध्यक्ष सचिव हुनुहुन्छ यहाँनिर हाम्रो प्रेम स्वतन्त्र नागरिक समाजको हेरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ यसरी काम भइरहेको छ, यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पुल यो यसलाई ठकुरी खोला भन्छ, वास्तवमा खोला होइन, ड्रेनहरू मिलेर आएको छ यसमा। मङ्गलबारेमादेखि लिएर माथि 11 नम्बरदेखि लिएर सबै ड्रेनहरू चाहिँ प्राय यसैमा मिसिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। यो चाहिँ खोला नभएर ड्रेन हो, तर यता चाहिँ खोला भनेर नामाकरण गरिएको रहेछ। बोर्ड नै देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शक महानुभावहरू, यहाँ हाम्रो धरान 17का स्थानीय हुनुहुन्छ, उहाँसँग नि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम।
तपाईँको शुभ नाम के होला बताइदिनु न।
मेरो नाम त सेतुलाल तामाङ हो।
हजुर, कुन ठाउँ बस्नुहुन्छ?
म डाँडा घोपा।
डाँडाघोपामा। तपाईँ नियमित श्रमदाता हुनुहुन्छ, प्रत्येक शनिबार आउनुहुन्छ होइन?
एकदम। म त
अब यो कस्तो लाग्छ के लाग्छ भनेर सोध्नु पनि अब परेन होइन?
पर्दैन।
राम्रो छ यो बेगर, यो चाहिँ एउटा विकासको एउटा मोडल, एउटा नमुना हो होइन, हर्क साम्पाङले ल्याउनु त।
हजुर हजुर।
तर तपाईँलाई मैले अब भिन्न खालको क्वेसन गर्न चाहन्छु। तपाईँहरूको टोल तपाईँहरूको समूहबाट कतिजना आउनुहुन्छ?
हाम्रो त 16-17जना टिम।
त्यही त 16-17जना सधैँ हुनुहुन्छ। आज हाम्रो यो वडाको वडा अध्यक्षलाई देखिएन नि आज, के देख्नुभयो?
होइन, मैले त देखेको छैन, आज त देखेको छैन होइन।
हजुर
हाम्रो 13मा पनि हामीले श्रमदान गऱ्यौँ होइन, 16मा पनि गऱ्यौँ, 14मा पनि गऱ्यौँ, धरान 5मा पनि गऱ्यौँ पर होइन।
हजुर,
सबै वडा अध्यक्षहरू आउनुभएको थियो होइन। तर यहाँ चाहिँ मैले देखिनँ। किन देखिनँ भन्दाखेरि हाम्रो त गाउँको 17 नम्बर वार्डमा झन् साह्रो अलिकति नाम चल्ने मेयर के अरे अध्यक्ष, वार्ड अध्यक्ष उहाँ त आउनुपर्ने नि, खै त उहाँ त आउनुभएको छैन त।
वडा अध्यक्ष। हजुर
बरु 4 नम्बर वार्डबाट चाहिँ आउनुभएको छ, हाम्रो धनबहादुर राईज्यू आउनुभएको छ, त्यो हामीले अब हेरिरहेछौँ होइन।
हजुर,
तर यसरी यो त तपाईँको यो विकासको मोडालिटी भनेर हामी भन्न चाहन्छौँ होइन।
हजुर हजुर।
हामी भनेको कसरी भन्दाखेरि अब जे जति पनि मेयर साहबले जितेर आउनुभयो त्यति नै भयो। हामी पनि अब यसरी लागि परेर खटिरहेको, अनि हाम्रो उपलब्धिहरू पनि धेरै छ होइन। उपलब्धिहरू भयो भनेर चाहिँ कसरी म भन्न सक्छु भने यहाँ कोकाको भगवान्मा चाहिँ तपाईँको भगवान्मा चाहिँ पानी ल्याउँदाखेरि हामीले विश्व कीर्तिमान कायम गर्न पनि हामी सफल भएका छौँ।
र यस्तै श्रमदाताहरू अब जस्तो भनौँ अब धेरै ठाउँमा चाहिँ हामीले काम गरिसकेका छौँ। सुम्नीमा पारोहाङतिर पनि अब सुरु हुन आँटेको छ।
प्रेमजी त्यत्रो चापटमा हो र अब त टिनको जालीमै हो त त्यत्रो।
त्यत्रो अब यो माथि तपाईँको यो श्रम सांस्कृतिक पारामा पनि त्यति काम गर्यो। धन्यवाद ट्याङ्कीमा तपाईँ सर्दु फोर्दु निशाने भालु खोला सबैमा हामी गरिसकेका छौँ क्या कामहरू। काम त्यसरी उहाँ माथि के अरे रिचाक पोखरीमा पनि हामीले काम गर्नु, हामी त्यहाँ पनि काम गरेको।
हजुर हजुर
र यो मैले भन्नुभन्दा पनि त्यहाँ अब भिडियोहरूले अब देखाइरहेछ, प्रमाणित गरिरहेछ होइन।
हजुर
अब मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ यसरी दुःख चाहिँ कसरी लाग्यो भन्दा
हजुर हजुर।
त्यो माथि शीतल बस्ने रामबाबु आउनु तपाईँहरू आउनु।
नि सबै ठाउँमा चाहिँ मेयरहरू वार्ड अध्यक्षहरू आउनुहुन्छ भने हाम्रो चाहिँ यहाँ चाहिँ छैन क्या।
त्यो त्यहाँ बनाउने छ रुमालहरूले लिएर आउनु।
ए आज देखिनु भएको छैन।
यही किन भन्दाखेरि उहाँले थाहा पाएर पनि नआउनु भएको हो कि कमसेकम यहाँ आएर चाहिँ उहाँ उभिदिएको भएदेखि त हाम्रो पनि यसो स्वभाव बढ्ने थियो नि त। यो त हाम्रै ठाउँको विकास हो नि, 17 नम्बरको विकास हो, यहीँ ठाउँको विकास भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर।
उहाँ किन आउनु भएन, बा रिसिभीको कारणले हो कि बा प्रतिशोध साध्नुको कारणले हो कि, त्यो चाहिँ हामी भन्न सक्दैनौँ क्या।
उहाँले त्यत्रो खनिराख्नु पर्दैन होला अब त है, माथि त तललाई त्यत्रो खन्नु पर्दैन
तर
ए
छैन अब होला।
किनभने वडा अध्यक्षलाई त हामीले त भोट दिएर जिताएको हो नि त, उहाँलाई त हामी त भोटर हो, उहाँको विरोध गरेको होइन हामी।
हजुर हजुर
उहाँ त दुईपल्टसम्म त हामीले जिताएको हो नि त उहाँलाई त।
हजुर
र यसरी अब वडा अध्यक्ष आफ्नै ठाउँमा एउटा अभिभावक हो नि त, वडाको चाहिँ अभिभावक जस्तो मान्छे नआउँदाखेरि चाहिँ हामीलाई पनि दुःख लागेको छ क्या सर, त्यो भन्न चाहन्छु होइन।
हजुर
अब यसरी नै यो तपाईँको विकासको अब मोडालिटी हामीले अगाडि बढाउनुपर्छ। यो भनेको चाहिँ हामीले चाहिँ यो धरान मात्रै बनाएर चाहिँ नेपाल बन्दैन। यस्तो अभियान भनेको नेपाल अधिराज्यभर नै लागू हुनुपर्छ भन्ने हाम्रो धारणा र हाम्रो मान्यता पनि त्यही हो। र यो एउटा सन्देशमूलक काम पनि हो क्या। हामीलाई त के भन्छ भने हर्क साम्पाङको झोले पनि भन्छ होइन, झोले भन्छ।
हजुर
किन भन्दाखेरि अब उहाँहरूको भाषाले चाहिँ हामीले झोले पनि भयौँ, तर हामी झोले होइनौँ। तर कसरी झोले होइन भन्दाखेरि हामी त एउटा विकासमा अभियान चलाउने मान्छे भएर चाहिँ हामी कसैको त्यो पार्टीको झोला पनि हामी बोक्नु चाहन्न होइन। अनि अब विरोध पनि हामी गर्दैनौँ के। हामी ढुङ्गा के अरे ढुङ्गा हान्नु के अरे ढुङ्गा बोक्छु तर ढुङ्गा हान्नु जाँदैनौँ हामी।
हजुर।
हामी भनेको बिरुवा रोप्छौँ तर झगडाको बिउ हामी रोप्दैनौँ। हामी पार्टीको झोला बोक्दैनौँ, हामी पाइप बोक्छौँ। त्यो अलिकति भिन्नता होइन छ। अनि पृथक ढङ्गले चाहिँ हामी काम गर्छौँ। यस्तै अब मोडालिटीले हामी अगाडि बढिरहेको भन्न म चाहन्छु। भन्दै मेरो अब दुई शब्द यहाँ अन्त्य गर्न पनि चाहन्छु।
हस् हुन्छ।
हजुरलाई, हजुरको मिडिया उम्रीबुङ कि के उम्रीबुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ओमरी बुङ्गा।
र तपाईँहरू जस्तो मिडिया कर्मीले गर्दाखेरि नै हामी यतिसम्म बढ्न पनि हामीले पाएका छौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
हुन्छ। हस् हस्, धन्यवाद। हस् हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान 17बाटै नियमित श्रमदाता हुनुहुन्छ। प्रत्येक शनिबारको श्रमदानमा उहाँ आउनुहुन्छ। मैले उहाँलाई सोधेको थिएँ, सामान्य प्रश्न हो, वडाध्यक्षज्यू देखिएन आज भनेर। अब वडाध्यक्षज्यूको काम परेको थियो होला, कहीँ जानुपर्ने थियो होला, अब योभन्दा पनि महत्त्वपूर्ण कामहरू हुनसक्छ। दर्शक महानुभावहरू, उहाँलाई आउनुपर्छ अनिवार्य छैन, त्यही पनि उहाँ आएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ स्थानीयवासी धरान 17का स्थानीयहरूले गर्नुभयो। दर्शक महानुभावहरू, यसरी चाहिँ लाइनबद्ध भएर काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ। यो काम गर्नको लागि त्यति सजिलो छैन, त्यति मुखले बोले जस्तो पनि हुँदैन। दर्शक महानुभावहरू, टंटलापुर घाम छ। यो टंटलापुर घामको बावजुद यो टंटलापुर घाममा चाहिँ सजिलो छैन, यसरी काम भइरहेको छ। लामबद्ध भएर काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू, उहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ मेसा पनि यहीँ हुनुहुँदो रहेछ, यहाँबाट पास गर्दै हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, सजिलो छैन। यति बेलासम्म मेसाबले खाना पनि
तातो आलु भन्छ, तातो ढुङ्गा, तातो ढुङ्गा। कति 12 बजे होइन अहिले? 12 बजे। 12 बजेको तातो ढुङ्गा बोकेर हिँडेको।
ल खाना खाने बेला भएको छ, सबैजना खाना खाँदै हुनुहुन्छ। लाइनमा पर जान्छु म चाहिँ अब।
ठिक छ।
तर पालो चाहिँ दिनु पर्यो क्या। अब जस्तो एक लट गयो नि,
कोही खाना खाँदै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ होला, कोही पुलमा बसेर रमित हेर्दै हुनुहुन्छ। खानाको लाइन यसरी हुँदैछ। अब कोही काम नै गर्दै हुनुहुन्छ होइन, कोही चाहिँ अब खानाको लाइनमा हुनुहुन्छ, कोही यसरी, कोही कामै गर्दै हुनुहुन्छ। नमस्कार नमस्कार नमस्कार।
70,000ले सागसब्जी इत्यादि, ग्यास सिलिन्डर होइन। मलाई लाग्छ सब्जी भात हो भने 1500-1600 जनालाई हामी 40-50 हजारले पुग्छ जस्तो लाग्छ। मासुसँग 70-80 जना, तल म्यानेजहरू होइन, मजाले त्यही तरिकाले पकाउँदै जानु पर्यो। र आज चाहिँ हाम्रो आज चाहिँ हाम्रो मिन दाहालज्यूलाई धेरै धेरै धन्यवाद।
दाता
मासु 60 मिन कुमार दाहाल, मिन कुमार दाहालज्यू होइन, यहाँ बस्नुहुन्छ अरे, काम उता मासु पसल छ अरे।
नाम के भन्नुभयो? कमल मित कुमार दाहाल धरान।
अनि उहाँले चाहिँ 60 केजी मासु 5 बोरा जिरा मसिना दिनु भएर हामीलाई काम गर्न खुवाउन सहज भयो, राम्रो खाना खुवाउन पायौँ होइन। इत्यादि सब्जी दालहरू चाहिँ हामीले पुरानो बजेटबाट मैले जोगाएर राखेकैबाट गरेको।
कमला दिदीलाई पनि धेरै धेरै धन्यवाद। कमला दिदीले यतिको
हामीले मिनिमममा चलाउने हो, अब
ब्यालेन्स तपाईँले गर्नु भएन भने
सकिँदैन फेरि।
सकिँदैन।
सरले त भन्नुहुन्छ अब काम लामो छ, अब मिनिमममा जानुपर्छ होइन। अब 2 वर्ष त सायद श्रमदान भइरहेको पछि पनि हुन्छ होला हुन त होइन, तर पनि अब एकदमै अहिले किनभने यो चारैतिरको बाढी पहिरो होइन, यताबाट पनि पहिरो जाने, यताबाट पनि पहिरो जाने, यताबाट पनि पहिरो जाने, धरान बचाउमा होइन काम गर्नुपर्छ। खर्च चाहिँ एकदमै बरु दाल भात सब्जी खाने भन्नु भइरहेछ, तर फेरि दातालाई माया लागेर मासु पठाइदिइहाल्नुहुन्छ है, त्यही पठाउनु पनि पर्छ।
हजुर, दाताहरूको मन ठुलो मन होइन दिदी?
अब उहाँ फेरि यहाँ यस्तो घाममा उहाँहरू अति घाममा यति
आज त अति नै।
खाना खाने ग्रुपभित्रमा दिदी गङ्गा दिदी आसेवारो के छ, आरामै हुनुहुन्छ?
सेवारो सेवारो आरामै, अलिक सन्चो भएर आएको हजुर।
हाम्रो गङ्गा दिदीलाई चाहिँ 2-3 हप्ता देखेको थिइनँ, आज चाहिँ मैले देख्दैछु।
नमस्कार। होइन अलिक सन्चो भयो कि अलिक सन्चो थिएन र आइनँ।
ए बिरामी हुनुहुन्थ्यो?
अँ खानै नरुचेर के भयो अब ग्यास्ट्रिकले बल्ल अलिक सन्चो भयो।
ए यो वातावरण चेन्ज भएर पनि होला सायद।
खै धेरै पो भयो, एक महिना जस्तो भयो क्या मलाई त्यस्तो भयो।
ए त्यही त, अनि अस्ति कमेन्टमा देखेको थियो क्या, कुन्दन दाई र उयो पनि देखिँदैन, के भन्छ समीर पनि देखिँदैन, समीरलाई पनि देखिँदैन भनेर भनेको थियो।
हजुर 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 हजुर।
त्यति बेला समीर चाहिँ फेरि उता थियो कि हाम्रो महावीर पुनसँग, समीर भाइ चाहिँ उता थियो, त्यो भएर।
उहाँ साथ दियो क्या उहाँलाई, महावीर पुनलाई साथ दियो।
अनि एउटा कमेन्टमा गङ्गा दिदी आजकल कता जानुभयो भन्ने पनि आइरहेको थियो 2-3वटा क्या मेरो भिडियोमा।
ए हो हजुर हजुर।
तपाईँ अब आइराख्नुहुन्छ त। अनि
कहिले कहिले अब अस्ति शनिबार अस्ति पनि आएको थियो उता होइन, एकछिन त्यो खानै नरुचेको त्यतिखेर पनि त्यतिकै एकछिन आएँ बसेँ गइहालेँ क्या, खानासाना नखाई दबाई खानुपर्ने।
हजुर, ए
अनि आज चाहिँ बेलैमा आएर अनि यसो किचनमा यसो सघाउनु कि सकेको चाहिँ भनेर के, यसो सघाउने, यसो तरकारी सरकारी काट्नु भनेर के, यसो गफ दिनु।
डटफट सटफट हुन्छ नि। होइन आइडिया दिनु नि दिदी हुनुहुन्छ नि त उनीहरूले। होइन त्यो पनि हो। यता बहिनी नमस्कार,
नमस्ते दा,
मेन
आरामै हुनुहुन्छ?
आराम कुशल।
खट्ने त उहाँहरू हो नि।
अब आजको होइन सधैँ ठाउँमा नै प्राय हुन्छ, आजको पनि स्पेसल बहिनी नै खटिरहेको थिएँ मैले।
हजुर, आज म प्राय जुनै ठाउँमा पनि पुग्दाखेरि मासुको डिमान्ड चाहिँ मेरै नाममा आइपुग्छ।
हो, आज कति केजी पो मासु भन्दै थियो?
आज 60 केजी मासु हजुर डोनेसन दिनुभएको रहेछ।
60 केजी। हजुर
हाम्रो 3 नम्बरको व्यवसायी हुनुहुँदो रहेछ उहाँ, मिनबहादुर दाहाल भन्नुभयो कि ढकाल भन्नुभयो, त्यो चाहिँ मैले अलिकति बिर्सेँ होइन, हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
उहाँको चाहिँ यहाँ पनि उहाँको घर रहेछ। अब मेरो क्षेत्रमा हुँदाखेरि म किन पछि हट्ने भनेर चाहिँ उहाँले पनि एकदमै दिल खोलेर दिनुभएको छ।
ए
दाइ तपाईँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद है। दिएको भकारीहरू कहिल्यै पनि खाली हुँदैन होइन। यो हामीले देश विकासको लागि गरेको हो, हामीले पसिना बगाएको छौँ, तपाईँले रुपियाँ पैसा खर्च गर्नुभएको छ, तर हामीले एकजनाको व्यक्तिको लागि एउटा स्वार्थको लागि होइन, तर हामी देश विकासको लागि हामी अगाडि बढिरहेका छौँ। हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूको नेतृत्वलाई फलो गरिरहेका छौँ, उहाँको पाइला पाइलामा हामी हिँडिरहेका छौँ। त्यहीमा चाहिँ एउटा इँटा थप्ने काम आज स्पोन्सर गरेर गर्नुभयो। धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
हुन्छ, हस् बहिनी, धन्यवाद। उहाँ निकै हाम्रो मेयर साम्पाङको अभियानमा धेरै खट्नुहुने, साथ दिनुहुने अस्मिता बहिनी हुनुहुन्छ, यता गङ्गा दिदी हुनुहुन्छ।
हजुर उहाँ खट्नुहुन्छ, हजुर उहाँ खट्नुहुन्छ।
म अब यहाँबाट उतातिर लाग्छु श्रमदान स्थलतर्फ है।
हस्।
हस् दिदी, हस् बहिनी। दर्शक महानुभावहरू, तपाईँहरूले जानकारी पाइहाल्नुभयो आजको डोनेसन कसले गर्नुभएको थियो, किन गर्नुभएको थियो भन्ने कुराहरू यहाँनिर तपाईँले थाहा पाइहाल्नुभयो। अब यो खाना खाने स्थलबाट श्रमदान स्थलतर्फ म लाग्नेछु।
ल थाल बोक्दै हिँड्ने है ताली पनि।
दर्शक महानुभावहरू, टंटलापुर पुरा घाम छ, त्यही पनि हाम्रो श्रमदाताहरू अब भोकाइसक्नु भएको छ, खाना खानको लागि लाइनमा हुनुहुन्छ। दर्शक महानुभावहरू, आज चाहिँ घामले गर्दाखेरि घाम ओत्याउनको लागि उहाँले चाहिँ दामी गर्नुभएको रहेछ क्या यो चाहिँ। हाम्रो श्रमदान स्थल पर छ दर्शक महानुभावहरू, पर काम हुँदैछ, कोही खाना खाँदै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, लगालग भइरहेको छ। आज सिद्ध्याउनु पर्छ भन्ने कुरो आएको थियो र यहाँनिर यसरी काम भइरहेको छ
अघि पनि त्यहाँ पर जस हाम्रो भीममाया दिदीकै घर छेउमा पसलेले उहाँले पनि सहयोग गर्नुभएको थिएन।
यहाँ।
आज उहाँ चन्द्रमाया बिसुङ के अरे
चन्द्रीमाया बिसुम्के।
चन्द्रिमाया बिसुङ्के ज्यूले पनि यहाँ हाम्रो यो अभियानलाई सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट, म बाङदेल एमकेको तर्फबाट र सम्पूर्ण यो आउने श्रम अभियन्ताको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यसरी यो जुन उहाँले आजको यस्तो
टन्टलापुर घाममा होइन।
टन्टलापुर घाममा प्यास लाग्छ मान्छेलाई, गर्मीले एकदमै टन्टलापुर घामले गर्मीले पसिना सोरी भएको उसमा चाहिँ उहाँले यसरी ल्याइदिनु भएको छ र उहाँलाई एकदम मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यसरी उहाँको सहयोग भनेको धरानलाई होइन, यो मुलुकलाई हो। म चाहिँ यसै भन्ने गर्छु जहिले पनि है, के अरे बिहिबारको के अरे सरसफाइ अभियानमा यही भन्ने गर्छु। र उहाँले मुलुकलाई सहयोग गरेको छ, धरानलाई त गरे गरे हो सहयोग होइन, तर यो एउटा देश एउटा राष्ट्र मुलुकलाई सहयोग गरेको भनेर बुझिन्छ।
हजुर
चन्द्रमाया बिसुङ्केज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो पानी उहाँले सहयोग गर्नुभएकोमा देखाइदिनु होला। ल उहाँलाई एकदम धन्यवाद।
हस्
दिदी तपाईँलाई कस्तो लागिरहेछ तपाईँहरूकै छेउछाउमा यसरी काम भइरहेछ होइन?
हस् हस् राम्रो लागिरहेछ हजुर, राम्रो लागिरहेछ। हामी त ऊ पार होला भनेर यो पारमा पो रहेछ है, हिजो अस्ति लगाएको सर यो। ल धन्यवाद।
दिदी, एउटा मात्रै कुरा सोध्नु पर्यो, आज यो श्रमदानमा यति सहयोग गर्नुभयो होइन, खुसी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो यो श्रम यहाँ भइरहँदाखेरि हाम्रो वडा नम्बर 17 का अध्यक्षलाई देख्नुभयो आज? देख्नु भएको छैन है?
देख्यौँ। हजुर, मनोज भट्टराईलाई देखिनँ सर, देखिनँ, नभएको कुरा गर्नु पनि हजुर देखिएन।
हजुर, मनोज भट्टराईलाई
होइन उहाँले घामले पोल्यो होला अन्त निस्केन होला।
तर आउनु चाहिँ पर्ने थियो
ए देख्नु भएको छैन।
थियो। हजुर हजुर
होइन? तपाईँहरूको क्षेत्र उहाँकै अधिकारभित्र रहेकोलाई चाहिँ आएर उपस्थित मात्रै भइदिएको भए पनि
पानी
हजुर।
हुन्थ्यो कि भन्ने चाहिँ गुनासो।
मेरो भाइ।
आएको भए के हुन्थ्यो त होइन, अब थाहा छैन सर त्यो चाहिँ हाम्रो।
हस्
ल धन्यवाद धन्यवाद।
दर्शक महानुभावहरू, आज धरान 17मा यो श्रमदान भइरहे पनि वडा नम्बर अध्यक्ष के अरे वडा नम्बर 17 का अध्यक्ष चाहिँ नमस्कार, आरामै हुनुहुन्छ? वडा नम्बर 17 का अध्यक्षलाई देखिरहेको छैन भन्ने कुरा पनि छ, धेरैजनाले भनिराख्नु भएको छ। उहाँ आफ्नो कार्यव्यस्तताले गर्दाखेरि काममा जानुभएको होला, जानु पनि पर्छ दर्शक महानुभावहरू। त्यही पनि धरान 17को उपस्थिति, धरान 17का स्थानीयवासीहरूको उपस्थिति निकै बाक्लै रहेको छ। यहाँ यसरी काम भइरहेको छ। बेलासम्म मेयर साहबले खाना पनि खानु भएको छैन, लगभग 2 बज्न लागेको छ। त्यही पनि अरूले खाँदै हुनुहुन्छ, पर पर देख्दै हुनुहुन्छ। मैले खाना खाएकै भिडियोहरू चाहिँ कभरेज गरेर उहाँदेखि आउँदै थिएँ। त्यति बेला यहाँ मेयर साहबलाई भेटियो। अलिकति मेयर साहब चाहिँ यहाँ घुम्न दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। यो काम कति चाँडो भइरहेको छ देख्न सक्नुहुनेछ। मैले यहाँ प्राविधिकलाई भेटाएँ भने म सोध्नेछु कतिको काम हुँदैछ आज, कति हुन्छ फिनिसिङ भनेर म सोध्नेछु। दर्शक महानुभावहरू, मसँग नजिकै कुन्दन दाई हुनुहुन्छ। कुन्दन दाई नमस्कार, आरामै हुनुहुन्छ?
यस नमस्ते, आरामै भन्नु पऱ्यो साथी।
के छ यस्तो टन्टलापुर घाममा पनि श्रमदाताहरू एकदमै काम गर्न उत्साहित हुनुहुन्छ नि दाई, किन होला यो?
त्यही त मैले यहाँ भन्दै थिएँ कि यो यही हो, अरू हर्कबाद भन्ने चाहिँ यो हो भनेर। यहाँ हर्कबाद भन्ने यो हो।
हजुर, अवश्य पनि।
अब जनता आफै उत्सुक भएर आउँछ होइन, अनि मान्छेले हर्कबाद भन्ने चाहिँ के हो भने यो हो, जब कि उनीहरू उत्साहित भएर आफै आउँछ भने होइन।
हजुर हजुर हजुर
उहाँको एउटा बोलीलाई शब्दलाई लिएर आउँछ भने यसलाई चाहिँ हर्कपात भन्छु क्या, एकदम राम्रो नि त।
हजुर, यो टन्टलापुर घाममा यसरी काम गरिराख्नु भएको छ उहाँहरू, यो हर्कपातकै कारणले गर्दाखेरि होइन त?
अनि यही हो, त्यही हो भनेकै यही हो क्या। उहाँले चाहिँ 3 वर्ष भयो उहाँले चाहिँ भन्दा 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 बुझाउँदा बुझाउँदा यति धेरै बुझाइसक्नु रहेछ।
हजुर
अब उहाँहरूले बुझ्यो, हाम्रो धरानको चाहिँ लगभग लगभग बुझ्यो, अब केही गर्नु पर्दैन, अटोमेटिक मान्छे आउनु सक्छ।
हजुर
मैले त्यही हिजो पनि के अरे हाम्रो धनकुटाको विषयमा पनि यही कुरा भएको थियो।
हजुर
अनि धनकुटा पनि मैले धेरैजनालाई मैले यस्तो है साथीभाइ हामीले बुझेको छौँ भन्दै हुनुहुन्थ्यो क्या।
हजुर, हुन्छ दाइ, धन्यवाद। हस् हस्, यहाँ
है ल केही छ भन्नु, तर मलाई यहाँ के
ठिकै छ। यहाँ तपाईँ उता बोल्दै हुनुहुन्छ?
होइन हामी बोलेको छुइनँ, यो त देखाएको मात्रै हो।
ए देखाउँदै हुनुहुन्छ।
यो मेरो त देखाउने काम हो क्या, अर्कालाई मलाई आउँदैन, देखाउने काम हो यो।
ए हजुर हजुर हजुर,
टिकटकबाट हेर्छ नि त, त्यो पनि एउटा कामै हो नि त, होइन र?
हो नि, देखाउनु काम ठुलो काम हो नि हामी तपाईँ हामी।
श्रमदानै हो यो, श्रमदान हो। मान्छे मेरो चाहिँ साथी फ्रेन्डहरू धेरै हुनुहुन्छ, त्यही भएर तपाईँको टिकटक टक्कै चल्छ।
हजुर हजुर
त्यही तपाईँको युट्युबहरूमा हालेपछि मैले हालिदिएपछि चल्छ।
हजुर हजुर
अनि यो मान्छेले हेर्नु खोज्छ क्या उहाँबाट, त्यसले गर्दा चलिरहेछ।
हजुर हजुर दाइ, हस् धन्यवाद। यता
यो हाम्रो उम्रे मुङ भाइहरूले मलाई सोध्यो, यही विषयमा मैले दिएँ।
हजुर।
ल उहाँलाई हेर्नुहोस् त कति ह्यान्डसम हुनुहुँदैछ, कालो कालो भइसक्यो डढेर तटेर।
ए ए घामले आज छाता उडेको चाहिँ,
आज 33-34 डिग्री चाहिँ भएछ।
यो छाता उडेको चाहिँ मोबाइल तातिन्छ कि धेरै, त्यही भएर हो कि मोबाइल धेरै तातिन्छ र अफै हुन्छ, त्यही भएर मात्रै हो।
ए अँ त्यही भएर ठिक, गुड गुड गुड।
ल दर्शक महानुभावहरू, हामीहरू भर्खर कुन्दन दाईसँग कुराकानी गर्दै थियौँ।
ल धन्यवाद। ल म यता लागेँ है।
कुन्दन दाई पनि नियमित श्रमदानमा आउनुहुन्छ, अभियन्ता नै हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ एकदमै बेजोडसँगले, यो घाम पानी नभनिकन यो काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, मैले चाहिँ छाता ओढिरहेको छु आज, किन भन्दाखेरि टन्टलापुर घामले गर्दाखेरि तपाईँको मोबाइल तातिएर आफै अफ हुने सम्भावना बढी हुन्छ, त्यसैले गर्दाखेरि मैले छाता ओढिरहेको छु। दर्शक महानुभावहरू, यसरी चाहिँ काम भइरहेको छ। यहाँको काम, यहाँको गतिविधि तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया यो भिडियोलाई माया गरिदिनु होला दर्शक महानुभावहरू भन्न चाहन्छु।
ल सबैजनाहरू शीतलमा बसिराख्नेहरू सबैजना आउनु होला प्लिज। ए प्रेमजी, त्यहाँ त्यो त्यसरी नै बाङ्गो एउटा अनि अरू चाहिँ सिधा होइन भित्तामा? अरू चाहिँ भित्तामा होइन त? अरू चाहिँ सबै भित्तामा तेर्सो होइन त? तेर्सो होइन त अरू चाहिँ भित्तामा? ओके ओके, ल ल हो त्यो बाँधिहाल्नु। के अरे ऊ के अरे खोइ के हो नाम पनि, ए केजाली भाइ खतरा गीत गाउने हो त्यो भाइ के अरे हो त्यो पनि हुकले यसो गरिहाल्नु ल, त्यहाँ पनि लगाइहाल्नुपर्छ। दुईको जाली आउँदैछ, त्यो पनि लगाइहाल्नुपर्छ। त्यो कतिको हो? त्यो कतिको हो जाली? तिनवटा कोठा कि दुईवटा छ? तिनवटा कि दुईवटा छ?
यता निक्लिनुहोस् त, एक दुईजना यता आउनु न।
यहीँबाट दिँदा पनि हुन्छ। त्यसमा चाहिँ लोड नलाउनु है, फेरि क्र्याक्कै भाँचिन्छ र है। हो त्यतिको गर्दा हुन्छ, गइहाल्छ लोड। तर हाइट मिल्यो त यता र यताको माकुमजी, हाइट मिल्यो? यताको अलि अल्गो हो कि बा दाहिनेतिरको चाहिँ, नत्र भने यहाँ प्लास्टर गरिदिनुपर्छ। इनकेस फेरि लिक भयो भने तपाईँ त्यहाँ नबस्नु न सूर्यजी, इनकेस लिक भयो भने फेरि हामीलाई गाह्रो हुन्छ, यो जाली निकाल्नु पर्ने हुन्छ। निकै भयो यहाँ त उ गर्ने बेला भयो त।
ग्यापिङ अहिले छोड्ने नै बेला भयो त्यो चाहिँ, भोलि पर्सि यता मेन्टेनेन्स गर्नु पऱ्यो भने खोल्नुपर्छ फेरि।
खोइ
अब यो पाइप लिकेज भयो भने।
ल सेवास, यहाँदेखि अब यहाँबाट झार्नुपर्छ। त्यसरी माथिबाट नफालिदिनु, मिलाउँछन् होइन, मिलाउँछन् ढुङ्गा। हो त्यसरी। ल ल सेवा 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 सेवा। ल तपाईँहरू तलको त्यो ढुङ्गा टिप्ने टोली एकचोटि माथि आउनु, तपाईँ चारजना हो। ल ल ढुङ्गा टिपिसक्नुभयो, छोडिदिनु। के अरे ऊ के अरे ऊ के चारजना तलको हो, चारजना यता आउनु न। अब माथिबाट ढुङ्गा फाल्नु है, तपाईँहरू यता आइदिनु, सुरक्षित ठाउँमा आइदिनु। हो ल ल बिस्तारै फाल्नु, तपाईँ ठुलो फाल्नु, ठुलो फाल्नु, भित्तामा बिस्तारै, भित्तामा तल हो त्यसरी, हो त्यसरी, हो त्यसरी, हो त्यसरी, त्यसरी नगुर्काउनु, तल हो त्यसरी फाल्नु, हो त्यसरी, हो त्यसरी, होइन, हो त्यसरी तल ठोकिएर उता उसुबिधा हुन्छ। बिस्तारै है, बिस्तारै, त्यसरी होइन, त्यसरी होइन, बिस्तारै सिधापट्टि यहाँ पो त छोड्नु न यता। ल उता चाहिँ, उता तपाईँहरू ढुङ्गामाथि बस्नु। भयो अब भयो, ल भयो, स्टप गरौँ, यतै थुपार्दै गरौँ, यतै थुपार्दै गरौँ। ल तलको मान्छे चारजना चलिहाल्छ, चार पाँचजना फेरि अलिकति भयो भनेको त मैले।
ए नमस्कार, ए नमस्कार भाइ, के आरामै हो? ल ल ल, श्रमदानमा ल ठिक छ। हस् त दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, मन परेमा भिडियो पनि सेयर गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार। अन्तिम अपडेटमा आउनेछु, कति काम हुनेछ प्राविधिकलाई पनि भेट्नेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।